नौलो हुन्छौ तिमी अगाडि, आभास मिल्छ नौलो हुन्छौ तिमी अगाडि। पीडा यता छ मेरो रुन्छौ तिमी अगाडि, पीडा यता छ मेरो रुन्छौ तिमी अगाडि। चर्क्यो अरे उताको छाती सुनेर बात, चर्क्यो अरे उताको छाती सुनेर बात, चर्क्यो अरे उताको छाती सुनेर बात। बाटो छ भिन्न हाम्रो थुन्छ्यौ तिमी अगाडि, बाटो छ भिन्न हाम्रो थुन्छ्यौ तिमी अगाडि। तीखो छ अस्त्र आँखा उस्तै मिठा सभाका, तीखो छ अस्त्र आँखा उस्तै मिठा सभाका, तीखो छ अस्त्र आँखा उस्तै मिठा सभाका। बेर्ने अनेक जालो बुन्छ्यौ तिमी अगाडि, बेर्ने अनेक जालो बुन्छ्यौ तिमी अगाडि। संसार आफ्नो सारा छोडी नआऊ भन्दा, संसार आफ्नो सारा छोडी नआऊ भन्दा, संसार आफ्नो सारा छोडी नआऊ भन्दा, परवाह छैन जस्तै घुम्छौ तिमी अगाडि, परवाह छैन जस्तै घुम्छौ तिमी अगाडि। बेला हुँदैछ छिट्टै टुङ्गो लगाऊ सानी, बेला हुँदैछ छिट्टै टुङ्गो लगाऊ सानी, बेला हुँदैछ छिट्टै टुङ्गो लगाऊ सानी। आफ्ना र प्रेम खैके चुन्छौ तिमी अगाडि, आफ्ना र प्रेम खैके चुन्छौ तिमी अगाडि। नमस्कार। कार्यक्रम स्पन्दनको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म बेलबारी मोरङबाट अनु विज्ञातीकै हार्दिक स्वागत, नमस्कार अनि न्यानो अभिवादन गर्न चाहन्छु। आज स्पन्दनको यो चौतारीमा म यहाँहरू समक्ष उपस्थित भइसकेकी छु, यहाँहरूकै रचना सुन्ने सुनाउने अभिप्रायका साथ। यतिखेर स्पन्दनको यो चौतारीमा मलाई निहाल्न उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म स्वागत गर्न चाहन्छु। लोचन फुलको थुङ्गा नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरी दिलही राज अवस्थी उपस्थित हुनुभएको छ, सम्पूर्णमा नमन भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। नमन सम्पूर्ण स्पन्दन परिवारमा भन्दै उपस्थित हुनुभएको छ आदरणीय व्यक्तित्व आइपी सापकोटा, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु।
तोपराज नेउपाने हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। विश्व विश्रुत विकास उपस्थित हुनुभएको छ, सबै साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। चन्द्र बोहरा कलमी भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। अवश्य म यहाँलाई कार्यक्रममा जोड्नेछु। वीरेन्द्र माझी एमसी उपस्थित हुनुभएको छ, सबैमा नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागतका साथ नमन अर्पण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व रामचन्द्र शर्माको उपस्थिति देखेकी छु, सबैमा हार्दिक नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। दीपा मङ्ग्रान्ती उपस्थित हुनुभएको छ, नमन दिदी भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागतका साथ नमन अर्पण गर्न चाहन्छु। विदेशी भूमिबाट पवन कार्की उपस्थित भएको देखेकी छु। यतिखेर मैले भुजङ्ग प्रयात गजलका साथ उपस्थिति जनाउनु भएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। सरस्वती तिवारी उपस्थित हुनुभएको छ, हजुर सबैमा हार्दिक नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। अनुबहिनी लगायत सम्पूर्णमा नमन भन्दै आदरणीय व्यक्तित्व बालकृष्ण खनाल उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। उमेश खड्का उपस्थित हुनुभएको छ, कविता सम्प्रेषण गर्नुहुन्छ। यहाँलाई कार्यक्रममा सर्वप्रथम भव्य स्वागत र नमन अर्पण गर्न चाहन्छु र म यहाँको कविता सकेसम्म यहाँलाई जोडेर सुन्ने जमर्कोमा जुट्नेछु र नसकेको खण्डमा वाचन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सुरेश पाण्डे उपस्थित हुनुभएको छ, आदरणीय व्यक्तित्व हार्दिक नमन अनुज्यू लगायत सम्पूर्ण उपस्थित अग्रज्यूहरूमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। रविन्द्र परिवार उपस्थित हुनुभएको छ, नमस्ते हजुर, मुम्बईबाट हेर्दैछु भन्नुहुन्छ। यहाँलाई हार्दिक नमस्कार छ, कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। सुनिल पण्डित उपस्थित हुनुभएको छ, हार्दिक नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागतका साथ नमन अर्पण गर्न चाहन्छु। मैले केही रचनाहरू सम्प्रेषण भएको देखेकी छु। सर्वप्रथम म आदरणीय व्यक्तित्वहरूको कल प्राप्त भएको जानकारी पनि मैले प्राप्त गरेकी छु। यदि कलमा जोड्न असमर्थ भएको खण्डमा म यहाँहरूका रचना उठान गर्नेछु। अहिलेलाई सर्वप्रथम प्रत्यक्ष सम्पर्क मार्फत आफ्ना रचनाहरू प्रस्तुत गर्न चाहनुहुने आदरणीय व्यक्तित्वहरूलाई कल पठाउनको लागि अनुरोध गर्दछु। मैले यतिखेर दिल्ली राज अवस्थीको कल प्राप्त गरेकी छु। म यहाँलाई जोड्ने जमर्कोमा छु। उमेश खड्काको कमेन्ट देखेकी छु मैले, मेरो कविता हजुरले नै वाचन गरिदिनुहोला भन्नुभएको छ। म अवश्य यहाँको कविता वाचन गर्नेछु। आदरणीय व्यक्तित्व राम देउबाको उपस्थिति देखेकी छु, हार्दिक नमन सम्पूर्णमा लगायत प्रस्तोताज्यूमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। राधा रमा उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। सागर आँसु उपस्थित हुनुभएको छ, हार्दिक नमन प्रस्तोताज्यू लगायत सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। मगर कान्छा उपस्थित हुनुभएको छ, हाई भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहे। मैले आदरणीय व्यक्तित्वलाई कल पठाएकी हुँ, कल काटिएको छ, सायद प्रविधिले जोड्न नसकेको हुनसक्छ। यतिखेर मैले सम्प्रेषण भएको कविता उठान गर्ने जमर्कोमा जुटेकी छु। आदरणीय व्यक्तित्व रमेश खड्काको कविता चिसा मान्छेहरू शीर्षकको कविता सम्प्रेषण भएको छ। आजको यो स्पन्दनको बसाइमा रचनाको लागि म यही कविता वाचन गर्दै ढोका खोल्ने अनुमति चाहन्छु आदरणीय व्यक्तित्वहरूमा र त्यस पछाडि म आदरणीय व्यक्तित्वहरूलाई जोड्नेछु। कृपया केही समयको लागि प्रतीक्षामा बसिदिनु हुन अनुरोध गरेँ। अहिलेलाई भने उमेश खड्काको कविता चिसा मान्छेहरू।
कविता यसरी सुरु हुन्छ। अन्धकार रातहरूलाई चिर्दै बिहानीमा जब भानुको किरण तिम्रो सहरमा पर्छ। अन्धकार रातहरूलाई चिर्दै बिहानीमा जब भानुको किरण तिम्रो सहरमा पर्छ, तब म परबाट स्पष्ट देख्छु मानवता हराएको तिम्रो सहर र मनबाट न्यानो हराएका चिसा मान्छेहरू। कैयौँ साल पहिला तिम्रो सहरमा न्यानो मान्छेहरू देखिन्थे, न्यानो हातहरू भेटिन्थे। आज जलवायु परिवर्तन भए जस्तै ती मनुवाहरूको मन परिवर्तन भएको छ, दर्शन परिवर्तन भएको छ, इमान परिवर्तन भएको छ। त्यसैले मनमा सापेक्षिक आर्द्रता बढ्दै गएको छ र देखिँदैछन् न्यानो हराएका चिसा मान्छेहरू। अगुवाहरूमा नैतिकता लुकेको छ, पुजारी धर्म बेचिरहेछ, व्यापारी कालो धन थुपार्दैछन्, शिक्षक ज्ञान बेचिरहेछ, व्यतिथिहरूको चाङ लठभद्र छ, सायद मनमा न्यानो ल्याउने आश बोकेर होला परिवर्तनको लागि कालो झण्डा बोकेर कालै सडकमा दगुरिरहेका देखिन्छन् न्याय हराएका चिसा मान्छेहरू। अत्यन्त मिठो कविता सम्प्रेषण गर्नुभएको थियो आदरणीय व्यक्तित्व उमेश खड्काले। यति मिठो कविताको साथ उपस्थिति जनाउनु भएको छ कार्यक्रम स्पन्दनमा। यहाँलाई हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु र सदैव यहाँको न्यानो साहित्यिक साथको अपेक्षा गरेकी छु मैले र फेरि पनि आभार प्रकट गर्न चाहेँ। मैले यतिखेर बेदु नेउपानेको उपस्थिति देखेकी छु। प्रस्तोता बहिनी लगायत सम्पूर्णमा हार्दिक नमन गर्दछु भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। कुमार थापा कुमार हार्दिक नमन सम्पूर्ण स्रष्टाहरूमा भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। दिल्ली राज अवस्थी जोइन भइरहेको छैन र हजुर भन्नुभएको छ। अवश्य मैले यहाँलाई भित्र्याउन नसकेको हुँ, मैले कल पठाएकी हुँ तर कनेक्सन फेल भएको छ। त्यस्तै गरी मैले आदरणीय व्यक्तित्व पवन कार्कीज्यूलाई पनि कल पठाएकी हुँ, जोडिनलाई असमर्थ भएको जानकारी प्राप्त भएको छ। मैले यतिखेर रामचन्द्र पौडेल समक्ष रामचन्द्र शर्मा समक्ष माफ गर्नुहोला आइपुग्ने जमर्कोमा जुटेकी छु। हेरौँ म कतिको जोड्न सक्छु। मैले सर्जकका कलहरूलाई लिइरहेकी छु तर जोड्नको लागि सकिरहेको छैन। मैले यतिखेर रामचन्द्र शर्माज्यू समक्ष उपस्थित भएकी छु। एडिङ भनिरहेको छ, हेरौँ। नो कनेक्सन फेल भएको छ। यतिखेर मैले रामचन्द्र शर्माज्यूलाई पनि जोड्न सकिरहेकी छैन। रामदेउबा आदरणीय व्यक्तित्वको सृजना सम्प्रेषण भएको देखेकी छु, विधा खुलेको छैन। म यो रचना वाचन गर्ने अनुमति चाहन्छु। म स्रष्टाहरूलाई जोडिरहेकी छु, मैले पालोमा मात्र पर्खाएकी छैन, मैले यहाँहरूलाई क्रमशः जोडिरहेकी छु तर यहाँहरूलाई भित्र्याउन सकिरहेको छैन। प्रविधिले साथ दिने साथ म यहाँहरूलाई भित्र्याउने छु। यतिखेर पनि मैले कल पठाइरहेकी छु। नजोडिँदाको अवस्थासम्म म रामदेउबाको यो रचनालाई उठान गर्ने अनुमति चाहन्छु। पत्थरलाई पूजा गरी गरी के चाह गरौँ, निर्दयी छन् भगवान नै के आशा गरौँ। पत्थरलाई पूजा मेरो स्रष्टालाई जोड्ने कल काटिएसँगै मेरो रचना पनि यहाँबाट हराएको छ। म फेरि रचना पहिल्याउने जमर्कोमा जुटेकी छु। म अवश्य आदरणीय स्रष्टाहरूलाई जोड्नेछु र जोडिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
हरेक जोडाइहरूलाई कनेक्सन फेल भनेर प्रविधिले फिर्ता पठाइदिएको छ। म फेरि पनि प्रयास गर्नेछु। यतिखेरलाई भने म यो रचना पुनः उठान गर्न चाहन्छु। आदरणीय व्यक्तित्व राम देउबाको पत्थरलाई पूजा गरी के चाह गरौँ, निर्दयी छन् भगवान नै के आशा गरौँ, समीप आएर कति बिजाए प्रहरहरूमा, लाग्छ कहिले ती यादहरूलाई टाढा गरौँ। स्वार्थी रहेछ दुनियाँ, स्वार्थी रहेछन् मान्छे, तन मनले मात्र खोइ कसलाई माया गरौँ। लोभिन्छन् झुम्मिन्छन् कैयौँ पापी भमरा, फुलमा आफ्नै अधिकार के दावा गरौँ। पुगेन कहिले यो तन मन सुम्पिँदा पनि, विश्वास दिलाउनलाई के वाचा गरौँ। राम देउबा सुदूरपश्चिमका आदरणीय व्यक्तित्वले सम्प्रेषण गरेको यो रचना मैले देखेर उठान गरेकी छु। यति मिठो रचनाको लागि आदरणीय व्यक्तित्व राम देउबाप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्व बालकृष्ण खनाल, यहाँको पनि मैले कमेन्ट देखेकी छु। मैले अवश्य जोड्नेछु, जोड्ने तर्खरमै म जुटेको हुँ, तर प्रविधिले साथ दिइरहेको छैन। बालकृष्ण खनाललाई मैले अप्सन एडिङको लागि अप्सन भेटेकी छु र जोडिरहेकी छु। हेरौँ कतिको भित्र्याउन सक्छु। यतिखेर पुनः पनि कनेक्सन फेल भनेर प्रविधिले जोड्नलाई असमर्थता जनाएको मैले देखेकी छु। फेरि पनि म स्रष्टालाई जोड्ने प्रयत्नमा छु। स्रष्टा जोडिन नसकेको खण्डमा म फेरि यो सम्प्रेषित रचना एउटा उठान गर्नेछु। मैले थुप्रै पटक आदरणीय व्यक्तित्व राम कार्कीको गजल सम्प्रेषण भएको देखेकी छु। सकेसम्म यहाँकै मिठो लयमा यो गजल सुन्ने अभिलाषा छ ममा। त्यसैले म प्रयत्न गरिरहेकी छु यहाँलाई भित्र्याउन सक्छु कि भनेर, तर पटक पटक मैले भित्र्याउन नसकेको जानकारी गराउँदै यतिखेर म यहाँको गजल उठान गर्ने अनुमति चाहन्छु। भुजङ्ग प्रयात छन्दमा लेख्नुहुन्छ। म आदरणीय व्यक्तित्व पवन कार्कीको भुजङ्ग प्रयात छन्दको गजललाई यतिखेर म वाचन गर्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। फुले बाग जम्मै झुकाएर डाली, फुले बाग जम्मै झुकाएर डाली, खुलेको छ धरती फिजाएर लाली, खुलेको छ धरती फिजाएर लाली। उषा कालसँगै उठेको छ बस्ती, उषा कालसँगै उठेको छ बस्ती, लिए पुज्न मैले छ पूजा र थाली, लिए पुज्न मैले छ पूजा र थाली। बजे घण्ट सारा छ नौलो जवानी, बजे घण्ट सारा छ नौलो जवानी, हटोस् लौ खडेरी खुसी होस् बहाली, हटोस् लौ खडेरी खुसी होस् बहाली। उदाएर आशा रमोस् यो जवानी, उदाएर आशा रमोस् यो जवानी।
अँध्यारो हटाई बहोस् मस्त ताली, अँध्यारो हटाई बहोस् मस्त ताली। सबै कन्दरामा सदा धैर्यशाली, सबै कन्दरामा सदा धैर्यशाली। रसौदा मिनी झैँ यहाँ दीप बाली, रसौदा मिनी झैँ यहाँ दीप बाली। धन्यवाद। यतिखेर मैले धनकुटाका आदरणीय व्यक्तित्व पवन कार्की हाल प्रवासमा हुनुहुन्छ, निरन्तर नेपाली साहित्यमा कलम चलाउनुहुन्छ र सदैव साहित्यिक कार्यक्रममा उपस्थिति जनाएर आफ्ना मिठा मिठा रचनाहरू सम्प्रेषण गर्नुहुन्छ र मिठो लयमा वाचन गर्नुहुन्छ। आज उहाँलाई मैले उपस्थित गराएर वाचन गर्ने अभिलाषा पुरा गर्न सकिनँ, तसर्थ मैले आफै यहाँको रचना उठान गरेकी छु। के कस्तो भयो प्रतिक्रिया दिनुहुनको लागि अनुरोध गर्दछु। यतिखेर प्रविधिले मलाई पक्कै पनि साथ दिएको छैन। मैले फेरि पनि स्रष्टालाई जोड्ने जमर्कोमा जुटेकी छु, कल पठाइरहेकी छु, तर एडिङ भन्छ र कनेक्सन फेल भनेर कनेक्सन काटिएको छ। आशा गरौँ म जोड्न सक्नेछु। यतिखेरलाई लोचन भट्टराईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु। आशा बोगटी उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। राम अधिकारी आदरणीय व्यक्तित्वको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। दिपा मग्रान्ती वा भव्य बसाई दिदी भन्दै हौसला बढाउनुहुन्छ। प्यारी बहिनीलाई यो हौसला बढाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुनिल पण्डित उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। मैले यहाँको रचना प्राप्त गरेकी छु। नेपाल बझाङ 6 6 6 प गापा 5 खतेडा पण्डित गाउँ जन्मथलो, हाल भारतको राजधानी दिल्लीमा बस्नुहुने सुनिल पन्तको एउटा गजल प्राप्त गरेकी छु। वाचन गरिदिनु हुनको लागि अनुरोध गर्नुभएको छ। अवश्य पनि म हजुरको रचनालाई उठान गर्नेछु। सर्वप्रथम यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु र यति मिठो रचनाको साथ उपस्थिति जनाउनु भएकोमा आभार प्रकट गर्दै म गजल उठान गर्ने अनुमति चाहन्छु। पुरालाई आधा, पुरालाई आधा, आधालाई पुरा हुने रहर होला। पुरालाई आधा, आधालाई पुरा हुने रहर होला। कुरालाई मौन, मौनलाई कुरा हुने रहर होला। कुरालाई मौन, मौनलाई कुरा हुने रहर होला। पिएर भन्दा नपिएर मात लाग्नेको जमात भो। पिएर भन्दा नपिएर मात लाग्नेको जमात भो। सुरालाई अमृत, अमृतलाई सुरा हुने रहर होला। कुरालाई मौन र मौनलाई कुरा हुने रहर होला। रात दिनको ऐठन थियो शून्यतामा बदलियो। रात दिनको ऐठन थियो शून्यतामा बदलिदियो। चुरालाई रैया र रैयालाई चुरा हुने रहर होला। सुरालाई अमृत र अमृतलाई सुरा हुने रहर होला। रेट्नेहरूको नियत देखेर आजित थियो कोही। रेट्नेहरूको नियत देखेर आजित थियो कोही। छुरा अचानो अचानोलाई छुरा हुने रहर होला। चुरालाई रैया र रैयालाई चुरा हुने रहर होला। छुरा गजल सकिएको छ। धन्यवाद आदरणीय व्यक्तित्व सुनिल पण्डितज्यूलाई। अवश्य पनि आफू आफू हुनुमा भन्दा अरू हुनुमा रमाइलो देख्ने नजरहरू मनहरू भेटिन्छन्। पक्कै पनि एउटालाई अर्को बन्न मन लाग्छ। यही भाव बोकेको यहाँको यति मिठो गजलको लागि म यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उर्मिला पन्त आदरणीय दिज्यूको भव्य उपस्थिति देखेकी छु। म यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। प्रविधिले साथ दिएसम्म म अवश्य स्रष्टाहरूलाई जोड्नेछु र म जोडिरहेकी पनि छु। मैले यतिखेर केही रचनाहरू सम्प्रेषण भएको देखेकी छु। यी रचनाहरू वाचन गर्न ढिला भएको खण्डमा फेरि रचनाहरू हराउनेछन्। तसर्थ प्रविधिले स्रष्टालाई जोड्नको लागि साथ नदिँदासम्म म यहाँहरूका रचनाहरूलाई उठान गर्ने अनुमति चाहन्छु। राजेन्द्र विशालको मैले गजल प्राप्त गरेकी छु यतिखेर। सर्वप्रथम म यो गजललाई उठान गर्नेछु र त्यसपछि आदरणीय व्यक्तित्वहरूको कल प्राप्त गरेकी छु। म स्रष्टालाई फेरि पनि जोड्ने जमर्कोमा जुट्नेछु। यतिखेरलाई भने राजेन्द्र विशालको गजल यसरी सुरु हुन्छ। बाहिर बलियो जस्तो भित्रभित्रै खुकुलो रहेछ, बाहिर बलियो जस्तो भित्रभित्रै खुकुलो रहेछ, नियालेर हेर्दा यो धरती पनि हजुर बाटुलो रहेछ। आऊ बाहुन आऊ दलित छेत्री जात बोकेर आऊ, आऊ बाहुन आऊ दलित छेत्री जात बोकेर आऊ, तराजुमा तौलनु पर्छ है कसको जात ठुलो रहेछ। छोराले बुबालाई उता हेर्नुहोस् त देखाउँदै भन्यो, छोराले बुवालाई उता हेर्नुहोस् त देखाउँदै भन्यो, अचम्म हुँदै बुवाले भने बाबु गरिबको चुलो रहेछ। श्रीमतीको इज्जत बचाउन श्रीमान ढल्यो चितामा, श्रीमानको इज्जत बचाउने सिन्दुरको धुलो रहेछ, श्रीमानको इज्जत बचाउने सिन्दुरको धुलो रहेछ। अत्यन्त मिठो गजल सम्प्रेषण गर्नुभएकोमा आदरणीय व्यक्तित्व राजेन्द्र विशालज्यूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। No answer from live video. आदरणीय व्यक्तित्वहरूलाई मैले जोड्ने प्रयत्नमा जुटिरहेकी छु, तर मैले यहाँहरूलाई जोड्न सकिरहेकी छुइनँ। मैले केही कमेन्ट देखेको छु। लोचन फुलको थुङ्गा लेख्नुहुन्छ, अप्सन बन्द गरेर खोल्नु भन्नुहुन्छ। यो अप्सन बन्द गरेर खोल्नु भन्ने कुरालाई चाहिँ मैले कसरी कार्यान्वयन गर्ने होला? मैले एकचोटि अप्सन बन्द गर्ने तरिका नजानेको त हो कि जस्तो पनि लाग्यो। कसरी अप्सन बन्द गर्ने होला? मैले निरन्तर यहाँहरूलाई जोडिरहेकी छु, तर प्रविधिले कनेक्सन फेल बाहेक मलाई अरू सूचना दिन सकिरहेको छैन। यतिखेर आदरणीय व्यक्तित्व चन्द्र बोहरा, राजेन्द्र विशाल, लोचन कार्की, बालकृष्ण खनाल, लोचन फुलको थुङ्गा सबैको मैले कल बारम्बार प्राप्त गरेकी हुँ। जोड्नको लागि पनि म जमर्कोमा जुटेकी हुँ, तर जोड्न सकिरहेको छैन। म माफी चाहन्छु। मैले निरन्तरको प्रयासमा पनि मैले यहाँहरूलाई भित्र्याउन सकिरहेकी छुइनँ। अनिल थगुन्ना उपस्थित हुनुभएको छ। हेलो नमस्कार भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। नमन अर्पण गर्न चाहन्छु। मार्मिक रचना राजेन्द्र सर भन्नुहुन्छ कुमार थापा कुमार। पक्कै पनि मार्मिक रचना थियो आदरणीय व्यक्तित्वको। उर्मिला पन्त लाइभ काटेर पुनः लाइभ आउनु भन्नुभएको छ आदरणीय व्यक्तित्वहरूले। मैले भित्र्याउन नसकिरहेको अवस्थामा यहाँ प्राप्त भएका रचनाहरूलाई म उठान गर्नेछु र त्यतिन्जेलसम्म पनि मैले आदरणीय व्यक्तित्वहरूलाई जोड्न नसकेको खण्डमा फेरि पनि समय रहेमा म यहाँहरूको सुझावलाई पनि अवश्य कार्यान्वयन गर्नेछु। हेरौँ समयले कतिको साथ दिन्छ। यतिखेर मैले राम देउवा आदरणीय व्यक्तित्वको गजल सम्प्रेषण भएको पाएकी छु। म यो गजल उठान गर्ने अनुमति चाहन्छु। उसको बस्ती हुँदै पवन आइदिन्छ, उसको बस्ती हुँदै पवन आइदिन्छ, पवन सँगसँगै याद पठाइदिन्छ। पीडा भन्ने चिज यति अनौठो थियो, पीडा भन्ने चिज यति अनौठो थियो, आँसुले रुजेको छाती जलाइदिन्छ। उसले त भनेकै हो सदालाई भुल्नु, उसले त भनेकै हो सदालाई भुल्नु, के गरौँ र अतीतले सम्झाइदिन्छ। त्यो प्रेमले नै यति पागल बनायो कि, त्यो प्रेमले नै यति पागल बनायो कि रुवाउँछ फेरि छिनमै हँसाइदिन्छ। संसार फेरि कति स्वार्थी भएको हो, संसार फेरि कति स्वार्थी भएको हो, जसले व्यथा सुन्छ उही रमाइदिन्छ, जसले व्यथा सुन्छ उही रमाइदिन्छ। उसको बस्ती हुँदै पवन आइदिन्छ, पवन सँगसँगै याद पठाइदिन्छ। अत्यन्त मिठो गजलको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु आदरणीय व्यक्तित्व राम देउवाप्रति। मैले यतिखेर आदरणीय व्यक्तित्वहरूको रचना उठान गर्न नै जुटेकी छु। पहिला जानकारी दिनुहोला कल गर्नुभन्दा पहिला भन्नुभएको छ। अवश्य लोचन भट्टराई आदरणीय व्यक्तित्व, मैले हजुरलाई कल पठाउने बेलामा भन्नेछु। यहाँको सुझावलाई मैले सहर्ष स्वीकारेकी छु। लोचन फुलको थुङ्गा आदरणीय व्यक्तित्वले मलाई कल काट्ने र खोल्ने तरिका सिकाउनु भएको छ। अवश्य सर, मैले यसै गरेकी हुँ। तैपनि मैले यहाँहरूलाई जोड्न नसकेको कुरा जानकारी गराउँछु। मैले बारम्बार यो हजुरले भने जस्तै अप्सनमा थिचेर पनि हेरेकी छु, जोड्न सकिरहेकी छुइनँ। धेरै व्यक्तित्वहरूको कल प्राप्त गरेकी छु यतिखेरलाई मैले, तर भित्राउने जमर्कोमा बारम्बार असफल भएकी छु। जोडिनको लागि रिक्वेस्ट पठाउने आदरणीय व्यक्तित्वहरूको रचनाहरू सम्प्रेषण भएको देखेकी छु। सकेसम्म यहाँहरूलाई नै जोड्ने मेरो जमर्को हो, तर प्रविधिले भित्र्याउन असमर्थता देखाएपछि मैले बाध्य भएर यहाँका रचनाहरू जानी नजानी आफै वाचन गर्नुको विकल्प नरहेको अनुभूति मैले यतिखेर प्राप्त गरेकी छु। यतिखेर मैले एउटा रचना सम्प्रेषण भएको देखेकी छु। लोचन फुलको थुङ्गा गजल लिएर उपस्थित हुनुभएको छ। म वाचन गर्ने अनुमति चाहन्छु। न त म बदलिएको छु, न त कहिल्यै बदलिनेछु। न त म बदलिएको छु, न त कहिल्यै बदलिनेछु। अन्दाज पुरानै हुनेछ जति बेला म भेटिनेछु। खै तिम्रो मन मैले दुखाए कि डराउनु पर्दैन, खै तिम्रो मन मैले दुखाए कि डराउनु पर्दैन। निष्ठुरी आउलान् तिम्रा यादहरू म सम्झिनेछु। अन्दाज पुरानै हुनेछ जतिखेर म भेटिनेछु। चरासँग पनि नक्सा कहाँ हुन्छ पुग्छ गन्तव्यमा, चरासँग पनि नक्सा कहाँ हुन्छ पुग्छ गन्तव्यमा। तर म तिमीलाई भने जिन्दगीभर पर्खिनेछु। निष्ठुरी आउलान् तिम्रा यादहरू म सम्झिनेछु। अफसोस हामी छुट्टिनुमा कुनै गुनासो त छैन, अफसोस हामी छुट्टिनुमा कुनै गुनासो त छैन। म प्रेमी हो खेलाडी होइन, मनको कुरा भन्दिनेछु।
तर म तिमीलाई भने जिन्दगीभर पर्खिनेछु। साथमा याद, यादमा तिमी अनि सुन्दर संसार, साथमा याद, यादमा तिमी अनि सुन्दर संसार, तिमीले जे सोच म तिम्रो हो, तिम्रै भएर उभिनेछु। महान लक्ष्यका यात्रु संवेदनामा भकिँदैनन्, महान लक्ष्यका यात्रु संवेदनामा भकिँदैनन्, त्यस्तै हो फुलको थुङ्गा मात्र सधैँ म कल्पिनेछु। तिम्रो जे सोच म तिम्रै हो, तिम्रै भएर उभिनेछु। म तिम्रो प्रेमी हो, खेलाडी होइन, मनको कुरा भन्दिनेछु। तर म तिमीलाई भने जिन्दगीभर पर्खिनेछु। निष्ठुरी आउलान् तिम्रा यादहरू, म सम्झिनेछु, अन्दाज पुरानै हुनेछ जति बेला म भेटिनेछु। अत्यन्त मिठो गजलका लागि आदरणीय व्यक्तित्व लोचन फुलको थुङ्गाज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले फेरि पनि एउटा गजल सम्प्रेषण भएको देखेकी छु। यतिखेर कसैको रिक्वेस्ट मैले प्राप्त गरेकी छैन, सायद प्रविधिले जोड्नको लागि नसकेको कारण हुन सक्छ। आदरणीय व्यक्तित्वहरूका रिक्वेस्ट प्राप्त भएका छैनन् र म आफै पनि कलको अप्सन देखिएको खण्डमा आदरणीय व्यक्तित्वहरूलाई जोड्नेछु। यतिखेर खड्का कृतको गजल प्राप्त भएको छ, म वाचन गर्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। चाहिँदैन नजर नजरको प्यार चाहिँदैन, चाहिँदैन नजर नजरको प्यार चाहिँदैन, जति तिमी छौ त्यो संसार चाहिँदैन। चाहिँदैन नजर नजरको प्यार चाहिँदैन, जहाँ तिमी छौ त्यो संसार चाहिँदैन। रुझाएकै छ ती तिम्रा सम्झनाहरूले, रुझाएकै छ ती तिम्रा सम्झनाहरूले, ती आँखालाई असार साउन चाहिँदैन, जहाँ तिमी छौ त्यो संसार चाहिँदैन। सक्छौ त दिल दिएर दिलै लैजाऊ सट्टामा, सक्छौ त दिल दिएर दिलै लैजाऊ सट्टामा, नत्र नाटक चाहिँदैन, कलाकार चाहिँदैन, यी आँखालाई साउन असार चाहिँदैन। आजी छु यादहरूको भारी खेप्दा खेप्दा, आजी छु यादहरूको भारी खेप्दा खेप्दा, सपनाको साउती मिलनको जङ्घार चाहिँदैन, नत्र नाटक चाहिँदैन, कलाकार चाहिँदैन, यी आँखालाई साउन असार चाहिँदैन, जहाँ तिमी छौ त्यो संसार चाहिँदैन। अत्यन्त मिठो गजलका लागि आदरणीय व्यक्तित्व खड्का कृतको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दलसाई ठकुरीको उपस्थिति देखेकी छु। हार्दिक नमन अनु दिदी भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। मलाई जोडिदिनुहोस् दिदी भन्नुभएको छ। मेरा प्यारा भाइलाई म जानकारी गराउन चाहन्छु, म निरन्तर यहाँहरूलाई जोड्ने जमर्कोमा जुटिरहेकी छु, तर प्रविधिले आज भित्र्याउनको लागि मलाई सहज गरिदिएको छैन। म फेरि पनि यहाँहरू समक्ष आउनेछु। रामदेउबा भन्नुहुन्छ, रचना वाचन नै गर्नु मेम, जोडिन नसकेमा भन्नुहुन्छ। अवश्य पनि म जोड्न नसकेको खण्डमा रचना वाचन गर्नेछु। आदरणीय व्यक्तित्व जगत खड्कालाई यतिखेर मैले एडिङको लागि अप्सन पठाएकी छु। हेरौँ कतिको भित्र्याउन सक्छु। लामो समयसम्म एडिङ भइरहेको छ। मैले प्रार्थना गरेकी छु ढिलै भए पनि आदरणीय व्यक्तित्वहरूलाई भित्र्याउन सकौँ। आदरणीय व्यक्तित्व दलसाई ठकुरीको यतिखेर मैले एउटा कविता सम्प्रेषण भएको देखेकी छु। मैले फेरि पनि स्रष्टालाई भित्राउन नसकेको जानकारी गराएँ आदरणीय व्यक्तित्वहरूमा। मैले फेरि पनि पठाएकी हुँ। मैले यतिखेर दलसाई ठकुरी प्यारा भाइलाई भित्राउन सक्छु कि भन्ने सोचेर फेरि पनि एडिङको लागि रिक्वेस्ट पठाएकी छु। हेरौँ कतिको जोड्नको लागि सक्षम हुन्छौँ। यतिखेर आदरणीय व्यक्तित्व दीपक मडभारीको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु।
मैले फेरि पनि दलसाई ठकुरी आदरणीय व्यक्तित्वलाई जोड्न नसकेको जानकारी गराउन चाहे। म आदरणीय व्यक्तित्व दीपक मुडबारीको गजललाई उठान गर्ने अनुमति चाहन्छु। यतिखेर स्रष्टाहरूप्रति म क्षमा चाहन्छु, मैले पटक पटक यहाँहरूलाई जोड्न सकिनँ। म सम्प्रेषण भएका रचनाहरू वाचन गरेर यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। दीपक मुडबारीको गजल प्राप्त गरेकी छु, म वाचन गर्दछु। मनका इच्छा सारा अब मरेर गए, मनका इच्छा सारा अब मरेर गए, फुलेका फूलहरू पनि झरेर गए। फेरि नवपालुवा आउला नआउला, छुट्टियो आँगन छिमेकी सरेर गए। माया प्रेमको कथा धेरै पुरानो थियो, माया प्रेमको कथा धेरै पुरानो थियो, रसाए थियो नयन आँसु भरेर गए। नसुनाऊ क्यारे विगतका कुरा धेरै, नसुनाऊ क्यारे विगतका कुरा धेरै, जति जति जे जे थिए सबै सीमा तरेर गए। नवसृजना गर्नु दीपक लागि पर्छ, नवसृजना गर्न दीपक लागि पर्छ, सोचेर मनभरि गाँठो परेर गए, सोचेर मनभरि गाँठो परेर गए। मनका इच्छा सारा अब मरेर गए, फुलेका फूलहरू पनि झरेर गए। अत्यन्त मिठो गजलका साथ उपस्थिति जनाउनु भएको छ आदरणीय व्यक्तित्व दीपक मुडबारीले, मेरील्यान्ड अमेरिकाबाट हुनुहुन्छ। यहाँलाई यति मिठो गजलको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। निरन्तर मिठो साथ दिनुहुन्छ, अत्यन्त हर्षित छु। सदैव साहित्यिक साथको अपेक्षा गर्दछु र फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहेँ। यतिखेर मैले आदरणीय व्यक्तित्व लोचन भट्टराईको गजल प्राप्त गरेकी छु। आदरणीय व्यक्तित्व हुनुहुन्छ कैलाली टिकापुर 1बाट। उहाँलाई मैले जोड्न कोसिस गरेकी हुँ, जोड्न सकिनँ। म यो उहाँको गजललाई यो स्पन्दनको आजको बसाइमा उठान गर्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। चाँदनी उदाइसकेपछि रातका कुरा गर्छौ, चाँदनी उदाइसकेपछि रातका कुरा गर्छौँ, सुन्ने मन छ बेसरी केही बातका कुरा गर्छौ। यो दुनियाँबाट अर्को दुनियाँ बनाउनु पर्नेछ, यो दुनियाँबाट अर्को दुनियाँ बनाउनु पर्नेछ, जिन्दगी बदल्ने तिमी औकातको कुरा गर्छौ, सुन्ने मन छ बेसरी केही बातका कुरा गर्छौ। मलाई पीडा भो तिमीले दिएको घडी गुम्दा, मलाई पीडा भो तिमीले दिएको घडी गुम्दा, तिमी त मेरो काटिएको हातको कुरा गर्छौ, जिन्दगी बदल्ने तिमी औकातको कुरा गर्छौ। हिजो अस्ति प्रेम गरेरै विवाह गरेका थियौँ, हिजो अस्ति प्रेम गरेरै विवाह गरेका थियौँ, हिजो अस्ति प्रेम गरेरै विवाह गरेका थियौँ, आज सन्तान जन्माउँदा जातका कुरा गर्छौ, तिमी त मेरो काटिएको हातको कुरा गर्छौ। म जिन्दगीको अन्तिम कथा लेखिरहेको छु, म जिन्दगीको अन्तिम कथा लेखिरहेको छु, तिमी अहिले किन सुरुवातको कुरा गर्छौ? आज सन्तान जन्माउँदा जातको कुरा गर्छौ, तिमी मेरो काटिएको हातको कुरा गर्छौ, जिन्दगी बदल्ने तिमी औकातको कुरा गर्छौ, सुन्ने मन छ बेसरी केही बातको कुरा गर्छौ। अत्यन्त मिठो गजलका साथ उपस्थिति जनाउनुहुने आदरणीय व्यक्तित्व लोचन भट्टराईप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मिठो साहित्यिक साथको लागि धन्यवाद ज्ञापन गर्दै यतिखेर मैले आदरणीय व्यक्तित्व उर्मिला पन्तज्यूको गजल प्राप्त गरेकी छु। मैले आदरणीय व्यक्तित्व उर्मिला पन्त पाण्डेयज्यूलाई अत्यन्त महसुस गरिरहेकी छु। यदि उहाँको उपस्थितिमा यो गजलको वाचन हुन्थ्यो भने कति मिठो सुनिन्थ्यो होला। अत्यन्त सुमधुर स्वरकी धनी हुनुहुन्छ आदरणीय व्यक्तित्व। यहाँको गजल आज मैले वाचन गर्ने स्थिति आएको छ। हेरौँ, म वाचन गर्छु, जानी नजानी वाचन गर्ने प्रयत्न गर्छु। आदरणीय दिज्यूप्रति वाचनमा केही कमी कमजोरी भएमा म पहिला नै क्षमा प्रार्थी छु।
गजल नववर्षको नयाँ वर्षको शुभकामना। म त लट्ठिएँ तिम्रो मातमा, आऊ समाऊ हात हातमा। म त लट्ठिएँ तिम्रो मातमा, आऊ समाऊ हात हातमा। हेरौँ सुन्दरता प्रकृतिको, चालौँ पाइला साथ साथमा। सामाजिक अन्धविश्वासले भेद नगरौँ जातपातमा। तिमीलाई शुभकामना छ बिहानी सुनौलो प्रभातमा। हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण जनमनमा यो रातमा। हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण जनमनमा यो रातमा। अत्यन्त मिठो गजल प्राप्त गरेकी थिएँ मैले आदरणीय व्यक्तित्व उर्मिला पन्तज्यूको वाचनमा। यहाँको जत्तिकै मिठास त मैले ल्याउन सकिनँ, सकेसम्म उठान गर्ने प्रयत्न गरेकी छु। यतिखेर साहित्यिक प्रेमी उमेश विश्वकर्मा उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। नमन। म पनि हेर्दैछु, भारतको बेङ्गलोरबाट सुन्दैछु, घर मेरो कालीकोट भन्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत गरेँ मैले कार्यक्रममा। प्रवासमा रहनुहुन्छ, स्पन्दनलाई निहाल्नु भएको छ, अत्यन्त आभारी छु। निरन्तर यहाँको साहित्यिक साथको मैले यतिखेर कामना गर्दछु। मैले सर्जकलाई भित्र्याउन नसक्दाखेरि आदरणीय व्यक्तित्वहरूका रचना नै राख्ने जमर्कोमा जुटेकी छु। मैले केही रचनाहरू प्राप्त गरेकी छु, केही रचनाहरू छुटेका हुन् कि जस्तो लागेको छ। यतिखेर पालै पालो रचना उठानको लागि म लागि परेकी छु। दलसाई ठकुरी आदरणीय व्यक्तित्वको मैले कविता भेट्न सफल भएकी छु। यतिखेर शार्दुल विक्रीडित छन्दमा कविता सम्प्रेषण गर्नुहुन्छ। यहाँको स्वरमा सुन्ने मन हुँदाहुँदै पनि मैले आफै यो कविता वाचन गर्नुपर्ने भएको छ। यतिखेर हेरौँ शार्दुल विक्रीडित छन्द मैले कतिको लयमा उठान गर्न सक्छु, म प्रयास गर्नेछु। कविता यसरी सुरु हुन्छ। आफै रहन्छौ कहाँ कविताको शीर्षक छ। हाम्रो सुन्दर सभ्य भव्य धरणी बेचेर खायौ सबै, तिम्रो भ्रष्ट विचारमा बदलियो सुन्छौ र देख्छौ सबै। पुर्खाको सब थोक बेचिन गए के के हुने हो यहाँ, आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ, आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। स्वार्थी छन् दुनियाँ सबै भुवनका, जान्दै र सुन्दै पनि, सारा धर्म र कर्म मेटिन गए आए लुटेरा बनी। आ आफ्नो पदमा बसेर पनि यो मौका उठायो महा, आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ, आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। आए नाग बनेर डस्न जनता धेरै कमाएपछि, यो कस्तो गणतन्त्र हो भन तिमी, धेरै कमायौ बसी। के लाएर सबै छिटो र छरितो हामी सुधारौँ त्यहाँ। आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। आफ्नाको मति छैन जगतिलो आगो भई के गरौँ। एक्लै बस्नु परे तयार छु सधैँ, यो देख्न भन्दा मरौँ, यो देख्न भन्दा बरु। लाग्यौँ वज्र तथापि लाज नछुपी तिम्रो दुरुस्तै जहाँ। आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। मौकाले सपना सजाउन गयो ठिक्कै र ठिक्कै गर। ठग्ने काम गरे समस्त जनता बग्छन् यहाँ दुश्मन। लड्दै ज्यान दिएर देश जननी जोगाउने छन् यहाँ। आफ्नै भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। आफ्नै भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। धन्यवाद आदरणीय व्यक्तित्व दल साई ठकुरीको यो शार्दुल विक्रीडित छन्दको कविता मैले यहाँहरू समक्ष वाचन गरेकी छु। वाचनमा पक्कै पनि मिठास भरिएको छैन भन्ने मैले बुझेकी छु, किनकि मैले यो छन्दलाई त्यति वाचन गर्ने अवसर प्राप्त गरेको थिइनँ। आदरणीय व्यक्तित्वप्रति क्षमा याचना गर्न चाहन्छु। वाचन के कस्तो भयो, सुधारका पक्षहरू के के हुन सक्छन् कमेन्ट गर्दै रहनुहोला। मैले आदरणीय व्यक्तित्वहरूका धेरै रचनाहरू सम्प्रेषण भएको देखेकी छु। व्यक्तित्वहरू दोहोरिनु भएको छ। पक्कै पनि आज कलमा जोड्नको लागि असमर्थ भएको कारणले पनि रचना कमी नहोस् भनेर पनि यहाँहरूले सम्प्रेषण गर्नुभएको हुनसक्छ। म यहाँहरूको सहयोगको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कृष्ण कुमार परिवार उपस्थित हुनुभएको छ। धन्यवाद हजुर। चिने जानेका सर्जकलाई मात्र सम्बोधन हुने रहेछ। शुभ पल शुभ क्षण साथै रात्रिकालीन नमन गर्दै बिदा मागे हजुर भन्नुहुन्छ। अवश्य पनि यस्तो होइन कृष्ण कुमार परिवारज्यू, कतिपय स्क्रिनमा नामहरू माथि सरेका हुन सक्छन्। हामीले चाहँदा चाहँदै पनि छुट्न जान्छ। यसरी छुट्न गएको रहेछ भने म यहाँ समक्ष क्षमा चाहन्छु। पक्कै पनि कार्यक्रम स्पन्दन यहाँहरू सबैको साझा हो। मैले यहाँका केही मार्ग निर्देशनहरू प्राप्त गरेकी छु। पक्कै पनि आगामी दिनमा यहाँका निर्देशनहरूलाई मैले फलो गर्नेछु, म पछ्याउनेछु र केही सिक्नेछु। यहाँका यही निर्देशनको लागि हार्दिक आभार। सदैव मार्ग निर्देशनको अपेक्षा पनि गरेको कुरा म जानकारी गराउन चाहन्छु। रोशन लामिछाने उपस्थित हुनुभएको छ। मैले यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। कृष्ण कुमार परिवार लेख्नुहुन्छ, मेरो पहिलो पटक आफ्नो रचनासहित आए तर वाचन भएन भन्नुहुन्छ। आदरणीय व्यक्तित्व कृष्ण परिवार, यहाँको रचनालाई फेरि पुनः सम्प्रेषण गरिदिनु भए मैले वाचन गर्ने थिएँ। त्यतिखेर धेरै रचनाहरू स्क्रिनमा हटेर जान्छन्, हामीले खोज्दा खोज्दै पनि भेटाउन नसकेको हुनसक्छ। यहाँको रचना यदि वाचन भएको छैन भने पुनः एकचोटि सम्प्रेषण गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
मैले केही कलहरू फेरि लिन सक्छु कि आदरणीय व्यक्तित्व कोपिला शर्माको मैले रिक्वेस्ट प्राप्त गरेकी छु। म यहाँलाई जोड्ने जमर्कोमा लागेकी छु। हेरौँ कतिको भित्राउन सक्छु। एडिङ भइरहेको छ, हेरौँ। फेरि पनि मैले भित्राउन सकिनँ। यतिखेर म सम्प्रेषण भएको रचनालाई उठान गर्नेछु। मैले कलमी भन्ने धेरै कमेन्टहरू देखेकी छु। म आदरणीय व्यक्तित्वहरूलाई जानकारी गराउन चाहन्छु, आज प्रविधिले मैले भित्र्याउनलाई असमर्थ रहेको चाहिँ मैले जानकारी गराउन चाहेँ। पटक पटक मैले भित्र्याउन सकिरहेकी छैन। यतिखेर सम्प्रेषण भएका रचना म उठान गर्दैछु। एउटा रचना प्राप्त गरेकी छु आदरणीय व्यक्तित्व राम देउवा। म यहाँको रचना वाचन गर्दै आजको कार्यक्रमको बिट मार्ने अनुमति पनि चाहन्छु। लामो बसाइलाई हामीले पार गरिसकेका छौँ। यहाँको रचना यसरी सुरु हुन्छ। गुनासो पोख्दैछन् बारी र गरा अझै पनि, गुनासो पोख्दैछन् बारी र गरा अझै पनि, पर्खिएन बिउ बोकेर चरा अझै पनि, गुनासो पोख्दैछन् बारी र गरा अझै पनि। महिनौ लाइनमा छन् भोका पेट कर्णालीका, महिनौ लाइनमा छन् भोका पेट कर्णालीका, पुगेनन् चामल कठै बडा अझै पनि, फर्किएन बिउ बोकेर चरा अझै पनि। अरूले मंगल ग्रहमा पानी खोजिरहँदा, अरूले मंगल ग्रहमा पानी खोजिरहँदा, दौडिन्छन् बारीमा लिएर अम्खोरा अझै पनि, पुगेनन् चामल कठै बडा, पुगेनन् चामल कठै बडा कर्णालीमा अझै पनि। मरुभूमि मलिलो छ हाम्रै पसिनाले, मरुभूमि मलिलो छ हाम्रै पसिनाले, भएन देश पानीले हराभरा अझै पनि, दौडिन्छन् बारीमा लिएर अम्खोरा अझै पनि। देश के बन्थ्यो र जनता सुखमा बस्थे, देश के बन्थ्यो र जनता सुखमा बस्थे, पुगेन सत्तामा गरिबको छोरा अझै पनि, भएन देश पानीले हराभरा अझै पनि। दौडिन्छन् बारीमा लिएर अम्खोरा अझै पनि, पुगेनन् चामल कठै बडा अझै पनि, फर्किएन बिउ बोकेर चरा अझै पनि। अत्यन्त आभार प्रकट गर्न चाहे। मैले पूर्व प्रतिबद्धता अनुसार आज आदरणीय व्यक्तित्वहरूलाई यो स्पन्दनको प्रत्यक्ष लाइभमा जोड्न सकिन, प्राविधिक कारण हुन सक्छ। प्रविधिको समक्ष हाम्रो केही नचल्ने रहेछ। एक्लै मेरो वाचनलाई यहाँहरूले यति लामो समयसम्म झेलिदिनु भयो, आभारी छु। मैले कति सर्जकहरूका रचनाहरू उठान गर्न सकेँ, कति सर्जकका रचनाहरू उठान भएनन् होला। यो दौरानमा कति रचनाहरू छोपिन्छन् र पुनः पुनः सम्प्रेषण गरिरहँदा स्क्रिनमा अटेका रचनाहरू मैले वाचन गर्ने हुँ। वाचनका क्रममा कोही सर्जकहरूका रचना छुटेका भए म दुई हात जोडेर क्षमा प्रार्थी छु। अवश्य आगामी दिनमा यहाँका रचनाहरू मैले भेटेको खण्डमा वाचन गर्नेछु र यो मिठो साथको लागि यहाँहरू सम्पूर्णमा आभार प्रकट गर्दै आजको बसाइबाट म यहाँहरू माझबाट ओझेल हुन चाहन्छु। बाँकी पल यहाँहरूको शुभ रहोस्। शुभरात्रि।